त्यो आजभन्दा एक वर्ष अगाडि जुन इन्ट्रो दिन्थ्यो नि, हेलो एभ्री वान, स्वागत छ सबैजनालाई आजको मेरो नयाँ भ्लगमा, नयाँ भ्लग, स्पेसल भ्लग यस्तै गरी गर्थ्यौ त त्यही गर न आज पनि।
भयो, नाटक नगर।
हिजो हेरेको तर्सेको यस्तै चुप्प लागि हेलो एन्ड welcome back भन्छ, एक्कासी कहाँबाट आयो यत्रो जोस भन्छु म।
हजुरहरूले पनि गएर हेर्न सक्नुहुन्छ हाम्रो होल भिडियोमा।
सो वाट्सअप एभ्री वान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new vlog.
New day new vlog.
अनि भिडियो लास्टसम्म हेर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, कमेन्ट गर्नुहुन्न कि एक दुईजनाले गर्नुहुन्छ कहाँबाट हो भनेर, नत्र खासै त्यस्तो कमेन्ट आउँदैन। सो कमेन्ट गरिदिनु होला होइन। मैले भ्लग बनाउन बिर्सिछु कि बाटोमा हिँड्दाखेरि यसरी चप्पल बजाउनु हुन्न। हिजोको त्यो भ्लगमा पुरै भ्लगभरि हिँडेको जतिमा पनि थियो, सब चप्पल बजाएको के, सबैमा चप्पल बजाएको, खस्याङ खस्याङ खस्याङ, आफ्नोभन्दा बढी ब्याकग्राउन्ड आवाज आएको, एक त हटाउन नि मिल्दैन। सो गाइज आज चाहिँ हामी घरै थियौँ होइन, कहिले पो कहाँ हुन्थ्यौँ र होइन। अब केही दिनपछि हुनेवाला छ, म बाहिर, म हजारौँ मिटर हजारौँ किलोमिटर दूर, मेरो बुढी हजारौँ किलोमिटर दूर, एउटै आकाश पनि हेर्न पाउँदैनौँ हामीले, एउटै जुन पनि हेर्न पाउँदैनौँ। उताको जुन अलग हुन्छ, यताको जुन अलग हुन्छ। किन हो कि यस्तो स्माइल
कहना क्या चाहते हो?
नै हामी छुट्टिँदैछौँ भनेर भनेको कि मैले।
ओके।
मेरो बुढीलाई पैसा कम भयो अरे कि, मैले घरै बसेर कमाएको पैसा भयो, त्यही भएर म जानुपर्ने। जति बेला लडेको लडेँ, लडेको लडेँ भयो, योभन्दा त बस यो गर्मीमा त आफै बस, आफै चाक खुल्ला। अब चाहिँ यसको कुन कुन ठाउँमा आउन्न कि यसको घमौरा, अब हे भगवान् म कायल पर्छु त्यो घमौरा देखेर। सो गाइज भ्लग चाहिँ लास्टसम्म हेर्नु होला होइन, प्र्याङ्क पनि आइरहेको छ, हेरिदिनु होला, माया गरिदिनु होला होइन। रिसा छ, मार खायो भने रिसा छ। सो गाइज आज घरै छौँ होइन हामी, मेरो बुढीलाई खाना पकाउनु पठाउने होला सायद। के गर्छौ कि टिकटक कति हेर्छौ कि? सो मेरो बुढी के कुरामा खुसी छ भनेपछि मेरो बुढीको टिकटक भाइरल गएको छ, मिनी भ्लग युट्युबमा हालेको भ्युज गएन, टिकटकमा हालेको त घचाघच भ्युज गइरह यस्तो गर्दै।
नाटक
म एउटा सौदामा भिडियो बनाउनु पर्छ कि, त्यही पनि म मेरो भ्लग बनाइदेऊ अनि म तिम्रो टिकटक बनाइदिन्छु भनेर हो क्या, नत्र त मान्दैन। अहिले भ्लग सकिने बित्तिकै यसको टिकटक स्टार्ट गरिदिनु पर्छ, हो कि होइन? भयो कि नहल्लाउ यार। गाइज मेरो बुढीको चाहिँ टिकटक बनाएर पुगे जस्तो हो, देखाउँदै होला भिडियोमा, देखाउँदै होला, फेरि कपिराइट हानिदिन्छ कि, एक रुपियाँ दिँदैन कपिराइट हानेर। त्यही भएर म टिकटकको लिङ्क दिउँला, बरु टिकटकमा गएर हेर्नु होला, मेरो बुढीको मिनी भ्लग पनि आएको हुन्छ। को स्याल देख्यो त्यस्तै डोग्रे ह। सो मेरो बुढी चाहिँ टिकटक बनाएर थाकी जस्तो छ, मैले यस्तै गरी समाइदिने बना कसम त नि मलाई टिकटक नाच्ने मलाई कहिल्यै सिकाउँदा पनि सिकाएन होइन, र मलाई आउँदा पनि आउन्न, मलाई देखे पनि लाज लाग्छ। कोहीले टिकटक बनाउनु लाखा भने म त्यो नुहाउन लाखा अहिले जान हुन्न त्यस्तै सोध्छु म जाँदा पनि जान्न त्यस्तो ठाउँमा। सो मेरो बुढी चाहिँ बसिरहेको छैन, अब टिकटक त्यो अलिअलि त्यो फिल्टर सिल्टर लाएर अपलोड गर्ने होला। म चाहिँ जान्छु एकछिन राउन्डिङमा, एकछिन यसो घुम्न होइन। अब बुढीले मोबाइल लग्ने होला, मोबाइल त दिँदैन। ल बस्नु राम्रोसँग है।
ल्याउ
ल कस्तो ल्याउ भएर म गएँ,
ल्याउ के मोबाइल?
दिन्न तिम्रो हो।
फेरि भन त कस्तो भयो त्यो mobile?
Okay all right, good morning everyone. अहिले चाहिँ बिहान उज्यालो पनि भइसक्यो होइन, उज्यालो भएर नि 8 बजिसक्यो। बाख्रा चराउन खान मान्छेहरू गोठाला आएछन् होइन। हाम्रो त न बाख्रा छ न केही छ, कहीँ जानु पनि पर्दैन। पहिला गएको याद आयो कि हेरेर हेर्दै बस्दै थिएँ म। मेरो बुढी पनि यहीँ माथि नै छतमै सुतेको थियौँ होइन हामी। कति बेला के ढाड दुख्यो पेट दुख्यो भनेर त्यो तल गएँ। म चाहिँ अहिले उठेर तल गएर मोबाइल लिएर आएँ। चार्ज त भयो रहेछ तर बत्ती भने एउटा छैन कि। आज शुक्रबार हो क्या, स्कुल लाग्छ होला सायद, टाइम नभएर हो कि किन हो। गाडी त बजिरह, गाडी आएन फेरि 8 बजे अहिले आउँछ होला एकछिनपछि होइन। सो मेरो बुढी चाहिँ बिमारी भएर तल सुतिरहेको छैन, उसको टाइम आएर के आएर होला त्यति उ त्यो भएको छैन। सो म चाहिँ अब यो बिस्तारै सिस्तारै कुम्लो कुटेर बोकेर तल झर्न पर्ने हुन्छ। आवाज पनि अर्कै निस्किरह होला, बिहान उठ्ने बित्तिकै त आवाज पनि अर्कै हुन्छ कि, त्यही भएर मलाई खासै भिडियो बनाउन मन लाग्दैन बिहान उठेर। तर के गर्ने, भिडियो नै छैन, बनाउनु त पऱ्यो, अब तपाईँले हेर्नु त पऱ्यो होइन। अब मैले बनाएपछि म चाहिँ यो बिस्तारा बोकेर तल जान्छु होइन। बिस्तारा पनि कम हलुङ्गो छ र फेरि यति गरुङ्गो छैन, मेरो बुढी बराबरको बिस्तारा छ। सो बाख्रा चराउन आएन यति धेरै मान्छेहरू, म चाहिँ छैन त्यो मान्छेहरूमा फेरि। सो म चाहिँ तल जान्छु होइन। माथि हावा पनि चलिरह, यो हावाले बहुत अर्कै गराउँछ कि, बिमारी गराउँछ कि हावामा बस्यो भने। त्यही भएर म कोठामै बस्छु। आज बत्ती आएन भने त फेरि अर्को हो झ्याउ छ, फेरि रिचार्ज हाल्न पनि सकिन्न फेरि।
So all right guys, finally म तल आइसकेँ होइन। तल आएर नि खाना खाएर नि कोठामा भिडियो बनाएको, अँध्यारो आएर चाहिँ त्यो हाल्नै नमिल्ने आएर चाहिँ पुरै डिलिट गरिदिएँ मैले। खाना खाएँ किन यसले? कहाँ आउँछ र खाना खाने बेला त, त्यही पनि दाल भात खाँदैन यसले, मासु भए पनि हो। सो मेरो बुढी चाहिँ अलिअलि सन्चो भए जस्तो त गरिछ होइन, हँसाउने त्यो गर्ने कोसिस गरिरहेको छु, तर एकैछिन खिसिक्क हाँस्छ फेरि मुख फुल्लाएर यत्रो गुबरा जत्रो बनाउँछ। अहिले पानी खाँदैछु, एक बोतल पानी ल्याएको छु अहिले, त्यो कमजोरी भयो भनेर एक बोतल पानी ल्याएको छु। जीवन जल पनि ल्याइदिउँ कि हाल्छौ? केही त बोल नि यार बुढी यार, हेर्न मुख फुल्लाएको। सक्यौ किन खाना?
त्यो जीवन जल यस्तो हुन्छ भनेपछि यस्तो हुन्छ भनेपछि कुरै छोडिदेऊ क्या।
कस्तो हुन्छ? हामी पहिला स्वास्थ्य चौकीबाट चोरेर ल्याएर पानीमा हालेर खान्थ्यौँ, त्यत्तिकै हातमा हालेर खान्थ्यौँ, तिमी छि भन्छौ यार।
हातमा त झन् कस्तो हुन्छ त्यो।
हामी त्यो स्वास्थ्य चौकी हुन्छ नि सरकारी हो, त्यहीमा गएर चोरेर ल्याउँथ्यौँ हामीले। त्यो ल्याउँथ्यौँ अनि अर्को के के ल्याउँथ्यौँ, के के ल्याउँथ्यौँ, बाकसका बाकस खोलामा लगेर के के हुन्थ्यो के के हुन्थ्यो तिमीलाई के थाहा? भिडियोमा भन्न पो मिलेन त, थाहा त नि, तिमीले पनि त्यही काम गर्थ्यौ, त्यही भएर थाहा छ।
थाहा मलाई पनि केही गर्थेन, तिमीले भनेको थियौ हामीले यस्तो यस्तो गर्थ्यौँ भनेर।
केही भनेको थिएन मैले, तिमीलाई किन सुनाउनु लाग्ने र आफ्नो कहानी, तिमी को हो र? सो गाइज घाम चाहिँ एकदमै चर्किरहेको छ होइन, आज गर्मी चाहिँ बहुत छ तर हावा चलेको छैन।
को हौ र भनेको।
हावा चल्दा पनि नचलोस् यार, त्यस्तो बेकार हावा, तातै तातो हावा आउँछ क्या, यस्तरी बाटोमा हिँड्न पर्छ, तलबाट बाफ आइरहेको हुन्छ, त्योभन्दा बरु पङ्खैको हावा ठिक।
अहिले आउँछ, अहिले दिउँसोतिर त चल्छ।
पल्युसन धेरै भइसक्यो, एयर पल्युसन धेरै भइसक्यो, धेरैभन्दा पनि धेरै। अब त मान्छे मर्छन्, अब जेठ असारमा मान्छे मर्छन् यता गर्मी लाएर, हार्ट एट्याक आएर मर्छन् गर्मी लाएर। मेरो बुढी पनि के थाहा
पोहोर पनि कति मान्छे मरेको थियो।
सुइकी कि भने त के थाहा, मेरो बुढी पनि सहन सक्दैन गर्मी, सुइकी कि भने त सुइकी सुइकी, फेरि उतै उतै इन्डियातिरैबाट अर्को जोइ ल्याउनु पर्ने हुन्छ फेरि। होइन क्या, होइन मेरो बिन्दा, होइन होइन होइन। अलराइट, गुड इभिनिङ गाइज। आज त सुतेको, मेरो बुढीले पनि उठाइन्छ किन नउठाएको?
उठाएको थियो त
उठायो खुब। म 12 बजे सुतेको, म त सिधै 4:30 भइसक्यो पुरो भन्छ, आफ्नो फेरि निन्द्रै खुले छैन किन। बल्ल अहिले आएर भिडियो एडिट पनि गरेको छैन, यही भिडियो हाल्ने होइन। त्यो भिडियो नछुटाउने भनेको फेरि एक दिन छुटे पनि यस्तो प्रब्लम हुन्छ नि, नछुटाउने भनेको आज त छुटाउनै भएन, आज यही बनाएर भयो भने हाल्नै पर्ने भयो होइन।
3:30मा पनि उठाएको थियो तिमीले
सो यहाँ चाहिँ गहुँ सुकाएको थियो पुरै, उ त्यो कमिला लाखा क्या यसमाथि, किन हो चिनी सुकाए जस्तो कमिला लाखा यार। त्यो चाहिँ त्यसलाई त्यो गर्मीले यसरी रनफन्ने छ नि, त्यो कहिले खोर तल जान्छ। आज टोइलेटभित्र सुतेको थियो, झ्याप्प पसेको फुत्त निस्किन्छ, साथै खाइदियो एकछिन त। मेरो बुढी चाहिँ के हो यो नास्ता त दिउँसो खाइसक्यो, चिया र पाउरोटी।
नास्ता।
यो चाहिँ नुन बचेको थियो होइन, त्यो करेन्ट चाउचाउ के चाउचाउको नुन बचेको थियो, अनि त्यही नुन हालेर पानी हालेर खै के हो, खानै मन लागेको भए पनि चाउचाउ लिएर आयो हुन्थ्यो, मोबाइलमा पैसा छ, जेबमा नभए पनि गाविस गयो हुन्थ्यो एकछिन साइकलमा भनेको, फेरि पछि खान दिएन भनेर भन्छ। फेरि मैले भिडियोमै भनेको छु है बुढी जाने भए जाऊ, मोबाइल लगा जाऊ, हँ 200-300 छ त्यसैको तिमीलाई नास्ता भइहाल्छ टन्न, हँ हुन्न अरे, त्यो पनि हुन्न अरे, फेरि हुन्छ क्या चाहिँ के, ठिकै छ जेसुकै होस् होइन।
यही
सो कस्तो लाग्यो भिडियो आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अरू पनि खतरा खतरा भिडियो आउँछ, त्यही भएर बेल आइकन थिचेर राख्नु।
लाइक गर्नु।
ओके, भेटौँला नेक्स्ट भिडियोमा। Thank you for watching, love you all guys. Okay, उह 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 घट घट यति पिरो छ नि त्यो यहीँसम्म गर्न आयो क्या। Okay guys, bye bye.